जनप्रतिनिधिसँग बाँदर नियन्त्रणको माग धुर्कोटले सम्बोधन गर्ने। अब मकै खेती थन्काउने बेला आइरहेको समयमा गुल्मीको धुर्कोट गाउँपालिका भित्र बाँदर आतंकले कृषकहरू हैरान भएका छन्। यस गाउँपालिका अन्तर्गतको जैसीथोक, नयाँगाउँ, पिपलधारा, हाडहाडे, धुर्कोटरजस्थल, वस्तु र वाग्लाका कृषकहरू बाँदरले मकै खेती खाइदिएपछि हैरान भएका हुन्। प्राय प्रत्येक घरका एकजना दिनमा मकैबारी निगरानीमा छन् र रातमा समेत जागराम बसेर बाँदर लखेट्न खटिए पनि नियन्त्रण गर्न सकेका छैनन्। दुध पसेका मकैको घुवाँ खाएर उन्मत्त बनेको बाँदर विशेषतः महिला हेरालोसँग आक्रामक बनेपछि बाँदर लखेट्नुभन्दा पनि महिलाहरू भाग्नु परेको छ। 2 वर्षअघि अर्खलेका महिलाहरू बाँदर आतंक विरुद्ध जिल्ला प्रशासनमा डेलिगेसन आए जस्तै अहिले धुर्कोटका महिलाहरू पनि जनप्रतिनिधि गुहार्ने अवस्थामा छन्। चुनाव ताका समेत भोट माग्न आउने उम्मेद्वारहरूलाई बरु अरू केही चाहिँदैन, बाँदर नियन्त्रणका लागि कर्मचारी खटाइदिए धन्य हुन्थ्यो भन्ने किसानहरू अहिले पनि त्यही माग गरेका छन्। यस सम्बन्धमा धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेलसँग सम्पर्क राख्दा बजेट विनियोजन गर्ने बेला परिषदमा आफूले यो विषय गम्भीरतापूर्वक राखेर कृषकको माग सम्बोधन गर्ने बताए। उनले भने, बाह्रै महिना त सम्भव हुन्न होला, कम्तीमा पनि खेतीबाली स्याहार्ने सिजनमा एक वडा एक हेरालो राख्नेतर्फ परिषदले सम्बोधन गर्नेछ भन्नेमा म विश्वास दिलाउन चाहन्छु। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष मोहन प्रसाद पाण्डेलाई पनि वडावासी कृषकहरूले त्यही माग राखेकोले नगर परिषदमा यही कुरा राख्ने बताएका छन्। यो समाचार गुल्मीन्युज.कमका लागि शीतल थापाले लेख्नुभएको हो।